खोलाको छालहरू। हेलो नमस्कार, स्वागत छ बिनलगमा। ल फेरि हामी आइसकेका छौँ पक्वा खोला। आज चाहिँ हाम्रो हिजो माथि पक्वा खोलाको बान्डाडा को र हाम्रो माथि विष्णु ट्याङ्कीको पाइपलाइनको दुइटैको मुहान मर्मत गर्न आएको थियौँ भने आज चाहिँ हामी फेरि तल बान्डाडा सगरमाथा ट्याङ्कीको मुहानको अलिक तलतिर त्यहाँ पहिरोले हाम्रो पाइप बगाएको छ है, त्यहाँनिर हामी बनाउनलाई जाँदैछौँ। हाम्रो टिमहरू अगाडि जाँदैछन् र हिजो त हाम्रो हेर्दाखेरि यहाँनिर सङ्लो पानी थियो जाँदाखेरि, तर आज चाहिँ बिहानसम्मै पानी परेको हुनाले बाढी धमिलै छ है पानी। यसरी ल हामी जाँदैछौँ आजको दिन। ल हेर्नुहोस् त खोलै खोला तलदेखि हिँड्दै आउनु पनि एकदम गाह्रो क्या है। ल पसिनै आइसक्यो उकालो हिँड्दाखेरि खोलै खोला। ल हामी जाँदैछौँ माथि सगरमाथा ट्याङ्कीको पाइपलाइन बनाउनु। ल है त ल, अरे वाह, त्यहाँ त फेरि पहिरो गइदिएछ नि त यहाँ माथि त। ल ल हेर्नुहोस् यहाँनिर खोलाको हालत यस्तो छ, ठिकै छैन। ल बिहान पानी परेकोले हिजो यो देख्न सक्नुहुन्छ, हिजो यहाँनिर फेरि पहिरो गएको थिएन है, लेदो आएर जमिरहेछ। यहाँ माथि रहेछ, यहाँको रहेछ है पहिरो चाहिँ आएको। हेर्नुहोस् यो माथि है सबै पहिरो गएर ओहो ल खोला। खोलाको छालहरू, खोलाहरू यस्तो छ है, खोलाको छालहरू, खोलाको लहरसँगै छालहरू हो छालहरू आएर मलाई भिजाएर छालहरू हो छालहरू आएर मलाई भिजाएर जाऊ। म किनारमा उभिएको छु, म किनारमा उभिएको छु। छालहरू हो छालहरू। हेर्नुहोस् है खोलाको किनारै किनार हिँड्नु एकदम आनन्द महसुस हुँदो रहेछ है। ल यहाँनिर यहाँ पहिरो गएछ फेरि देना।
तिमी खुसी छौ, म छु चोटहरूमा। ल है, यही पाइप हो कि उता दायाँपट्टि छ बायाँपट्टि छ पाइपलाइन है, कुन चाहिँ हो हामीले बनाउनु पर्ने। मलाई चाहिँ अब उकालो जाँदा बायाँपट्टि नै जस्तो लाग्छ। अब हिजो हेर्दाखेरि चाहिँ अब जाउँ, हामी जाँदैछौँ उकालो, कस्तो कता साइडपट्टि हो त्यो पाइपलाइन बनाउनु पर्ने। ल है त, आकाश अझै यस्तो छ, पानी पर्ला जस्तो छ है। अब हामी जाँदैछौँ, पानीको छिर्का त आउँदैछ, बनाउनु दिने हो कि होइन है। यता बायाँपट्टिको चाहिँ अरे यहाँनिर हो, यसरी यहीँ हो, यसरी पाइपलाइन यसरी पुरेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। तर यहाँ समस्या चाहिँ भएको छैन होइन। यहाँ मासतिर छ, मासतिर चाहिँ छ है, पहिरोले पुरै बगाएर पुरेको पनि छ। र हामी जाँदैछौँ है त। ल तल कोही आउँदैछन् भने हामी कोही जाँदैछौँ पकुवा खोला। ल है त है, ल यही हो, खोइ त मान्छे छैन। ल यहीँ हो, ओके। ल यही हो जस्तो लाग्यो बनाउनु पर्ने चाहिँ होइन, तर खोइ मान्छे छैनन् यहाँनिर। सबै खोलाको लहर त्यसरी पहिरोले गर्दा होइन, यहीँको पाइप चाहिँ हाम्रो यसरी पुरेर त्यहाँमाथि थुनिएको छ, यसरी पुरेको छ भनौँ न। र खै त्यहाँनिर हाम्रो विद्युतहरू आइपुगेनन्, यही हो कि यहाँ तल हो कता हो, खै त मान्छे छैनन्। ल हामी चाहिँ यहाँनिर होइन रहेछ, यो चाहिँ कोकाको रहेछ नि त, पकुवाको भन अघि चाहिँ कोकाको रहेछ है। हामी चाहिँ कोकाकोमा जाँदैछौँ। अस्ति हामीले विष्णुपाउ मन्दिरबाट जोडेर लिएको चाहिँ हामी लिएको पाइप चाहिँ चुडेको छ अरे है, बर्सातको कारणले। अब बाढी पहिरो त्यही त हो, केले होला। यसो गरेर म देखाउनेछु। हामी अब कोकातर्फ लाग्नेछौँ। ल है त, यहाँ त होइन रहेछ है, म त यो होला भनेर यहाँ आइयो। पक्का भनेको सुनियो र कोका रहेछ है भन्नुभएको चाहिँ। ल हामी जाँदैछौँ फेरि ओह्रालो झरेर माथि है। खोइ प्रेम दाई चाहिँ ल ल हामी फाइनली आइसक्यो है हाम्रो यो कोका तेस्रो हाम्रो यो बान्डाडा र हाम्रो माथि विष्णु ट्याङ्कीमा लगेको पानीको पाइपलाइन चाहिँ यहाँनिर यसरी चुट्टेको रहेछ है। यहाँनिर मर्मत गर्दै हुनुहुन्छ। चुट्टेको रहेछ भने यो जेसिबीले सोर्दाखेरि चुट्टाइदिएको रहेछ जस्तो छ होइन हेर्दाखेरि। र यसरी है त हाम्रो पाइप त मुनि परेछ। ल हो, काट्ने पनि छैन। ल यसरी हाम्रो दाइले यहाँनिर त्यो मजाले चुट्टाइदिनु भएको छ नि त।
एकैछिनमा आइपुग्छु है, एकछिन।
ल दाउराको हालत यस्तो छ। एक्लै आउनु भएको? ल यो जेसिबीले ठेला पड्काइदियो क्या?
अँ, यो यहाँदेखि फालेको छुट्याइदिएको।
ए ल ठिक छ।
यस्तो छ आएको। ए खोइ
त्यही त आगो भएन अब। ए परतिर गएर बरु मागी ल्याउनु न हौ सुकेको दाउरा दाजु।
कहाँ माग्नु हौ, फेरि कसले दिन्छ? यो सल्किन्छ होला। ए अलिकति सल्कियो भने के तातिहाल्छ नि।
यस्तो छ अवस्था।
सल्किँदैछ,
यसले त टाइम लाग्छ दाजु।
प्लास्टिक हाल्दै जलाउँदै अनि के होइन, कसले चाहिँ भन त पख।
हैट तेरिका उहाँ पुल्खो पाइयो नि यस्तरी है। हाम्रो पाइप चाहिँ यस्तरी लगेको थियो है, यहाँ तल चुट्टाएर यसरी भएछ है।
पानी आउँदै झारेको
यहाँको पहिरो गएको रहेछ।
कहिले यस्तो भएको? अघि काम हुने नि।
यसरी हाम्रो पाइप चाहिँ जेसिबीले यसरी यहाँको पहिरो झरेको चाहिँ यसरी झार्दैछन्, त्यही भएर यहाँनिर हाम्रो पाइपमा परेर पाइप तल पुऱ्याइदिएछ है। यसरी अनि भाँचिएछ है त। यो आउँछ त्यसलाई अलिक माथि ल्याउनु पर्छ परबाट। ल
काटिँदैछ।
भेकाल त्यहाँदेखि कहाँ दिँदै हुन्छ। लु बाबा एकछिन राख। यहाँ कार्टुन सुरुमा।
राखेको भन्दा थाहा हुँदैन यत्रो यो होइन, यहाँ पाइप छ, यो त्यत्रो माटो फाल्यो भने पाइप चुटिन्छ। आलस्य हो क्या है।
भेट्छ भेट्छ। ल यहाँ आएको पुगिँदैछ हामी चाहिँ।
त्यहाँबाट उचाल्दै आउनु नि त, पानी अलिकति।
त्यसलाई घर घर उयोले खुर्सिन
खोज्नु भएको?
गरौँ छ नि,
गरौँ छ। ल्याउनु त,
त्यसलाई धुन धुन धुन।
यता भत्किन्छ चल्ने हो त।
होइन, धोएको मैले अघि काटौँ न अलिअलि।
एक जड घाउ।
ल्याउनु त।
खोइ
धारा चाहिँ सही रहेछ है।
भाइको
त्यता काट्न माथि एउटा सर्ट काटेको अब एउटा
यहाँ त एकपल्ट पानी दन्किरहेको थियो अहिले।
तर कत्रो काटेको हौ।
यहाँ
हो त्यता काट्न।
खै त अलिक गर्दैन
लगाइदिनु पर्छ
यस्तो आगो जोड्नु चाहिँ भोलाको खोल बोकेर हिँड्नुपर्छ।
लैदिएको पनि
पक्काको चाहिँ पानी आउँदैन जाँदैन है त।
अब त्यो पानी
तल पकाएको पहिरो लगेको छ अरे भने फेरि तपाईँले नि पकायो भनेर सुने मैले त।
पोखरा भन्छ पोखरा। ए जुत्ता लाउनु भने तैँले भत्काइसक्यो, उयो भत्कियो भनेर सँगै लेख्यो। ठिक छ, जुत्ता लाउन नआउने फेरि मरिगयो अब इच्छा भयो।
यता त पानी पुग्यो।
चटाउनु छ भने चटायो भने तपाईँ भत्किजान्छ है। साथ छोडेर
त साह्रै सही हुन्छ।
मेरो चौतारोमा भन्दा उ त्यहाँ पो बस्ने।
तल आउँछ त्यो टाढो।
गयो भने गयो।
अब चाहिँ पाइप बिल्दैछ कि अलिकति केटल बोक्नुपर्ने हो।
एकपल्ट चेक गरौँ त, चेक गरेर त्यहाँनिर जोड्ने चेक गरेर कसरी हुन्छ। म ट्याक्क भयो भन्ने बित्तिकै म ल्याइहाल्छु।
आउनु यो त अनि अब दाउरा त काटाकुटुक पारिदिन्छ त आगो।
हुँ?
कुरो खानु पऱ्यो नि त।
यसलाई पठाएको थियौँ न है।
त्यसलाई ठेल्ने होइन कि उता चाहिँ मर्काएर मर्काएर के पर पर एकजनाले चेप फिलाले यताको,
यसलाई समात्नु।
एउटाले एउटा समात्दै फिलाले यस्तो चेप यता दायाँ बायाँ नहल्ले पनि
तपाईँहरू यहाँ ठाउँ न, म पर खेल्छु। म परबाट
मान्छे खुल्छ कि हुँदैन?
भयो।
भयो त, पानी आउँछ कि भनेर यहाँ उचाल्नु। पानी आयो।
रेडी रेडी
पानी आउँछ हौ।
भयो।
भयो भयो।
जाने बिगौँ चाहिँ
पानी आइरहेको छ। पानी आयो हौ,
पानी आइरहेछ हौ।
पानी आयो।
आयो त पानी।
आउँदैछ कि अहिले यता हिँड्ने यता आउनु न।
ल
आउनु आएको छैन,
आउँदैछ अझै। आमामा
आउँदैछ।
सानो
अब चाहिँ आउँदैन।
डोलो छिटो पुछेर रेडी पार न।
ए ल भयो त।
अलिक तपाईँ यता आउनु त।
आयो।
प्रेसर दिनु है, प्रेसर। केही नै एकदम प्रेसर। आएको होइन, आएको दियो दियो दियो। पाक्नु
हजुर चाहिँ तान्नु ल यो त होला।
आयो।
तान्नु
पानी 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 लगा न लगा।
आयो निकालो दाइ,
ढेकालो ढेकालो।
निकालो। त्यो देख्न आएर राख्नु।
शङ्का लाग्दछ अहिले पोख्नुमा।
अलिक माथि जोडेको मैले तपाईँलाई जोडेको नि क्या जोडेन त
जोडै पर्ने। तल चाहिँ कस्तो छ
जोडियो भित्र केही हुँदैन।
जोडे
पानी लगाएर हेर्नु पर्यो होइन?
पानी चुको थियो। जानु दाजु, पानी हालेर आउनु।
त्यो पाइप साइड लाउनुपर्छ होला नि। पानीसँग त सकिँदैन त।
ठिक छ। यसलाई सुरुमा यहाँ माथि लगाइदिएन हौ, त्यो चप्पल खाली लगाएर रुखमाथि।
कुन?
त्यो ल
ए जिआई तार भेट्यो भने ल्याउनु है, रुखमा बाँधिदिनु पर्छ त अनि।
जिआई पाए तार कहाँ पाउँछ र?
बाहिर यहाँ चाहिँ यसरी यो पहाडबाट पहिरो झरेर यहाँ थुप्रेको रहेछ र यहाँ जेसिबीले यो माटो पन्साउने हुँदा हाम्रो पाइप चाहिँ पहिरोले थिचेर यो फाल्ने हुँदा थिचेर यहाँ पड्केको रहेछ र हामीले जोडिसकेका छौँ र हामी पानी टेस्ट पनि गर्नेछौँ। पानी आइसकेपछि हामी फेरि झर्नेछौँ। ल हाम्रो फाइनली पानी पनि आइसकिसकेको छ यहाँनिर है, जोडेर देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर जोडेको ठाउँ। ल अब हामी यो जोडिसकेका छौँ, अब हामी घरतर्फ लाग्नेछौँ। आजको लागि भिडियो मेरो यति नै हुनेछ भन्दै म पनि बिदा मागेँ। हस्त नमस्कार, फेरि भोलि आउनेछु र हाम्रो कामहरू म तपाईँलाई देखाउने छु। ओके, बाई बाई। ल।